पहिरो जुन ठाउँमा टेके।
तपाईँ कलिया बनेको, म सोचेको छाता ओढाएर हिँडेको, मेरो मनमा त ताजै छ त, तपाईँले बिर्सनु भयो।
ए हो त, बल्ल याद आयो। क्यार नि, यो उमेरमा सबै कुरो अलि बिर्सन्दो रहेछ। अनि भाइ अहिले रूपकोटबाट आउनुभएको?
होइन होइन, मेरो घर त उता लमजुङ हो, लमजुङको तागरिङ गाविस साँगे पर्छ। म सुजीको साथी हो कि, उहाँ मलेसियामा हामी सँगै एउटै कम्पनीमा काम गर्छौँ।
ए अँ त नि। अनि त्यो सूर्य भान्जाको हालखबर के होला है?
के भन्नु खै, घरमा पहिला बिहा गरेको श्रीमती बाबुआमाले खोस्यो भन्छ, उतै मलेसियन गर्लफ्रेन्ड बनाएर उतै आनन्द छ।
ए अनि अहिले कता आउनुभयो भाइ?
त्यो डिठो गाउँको गोरे भन्ने छ नि, उसको नासो पुर्याउन आएको के नासो।
ए अँ। ए।
काकुलीको चाल झैँ भाछु तेरी खै लाग्दा, मूलको पानी धमिलो छ रगतैको भल बग्दा।
काकुलीको चाल झैँ भाछु तेरी खै लाग्दा, मूलको पानी धमिलो छ रगतैको मल बग्दा। तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
यसबाट आउनुभएका साथीहरूले गाउँघरमा गाउँ कस्तो भयो होला, के गरिरह होलान् भनेर सोधिरहनुहुन्छ। यो भिडियो हेरेर पक्कै पनि रमाउनुहुन्छ भन्ने आशा छ मलाई। केराउ पाकेको छ, गहुँहरू पाकेको छ, यसलाई जौ भन्दो रहेछ। जौहरू पाकेको छ, कति राम्रो बालाहरू छ, हेर्न सक्नुहुन्छ। यो हाम्रो पातलीखेत झी पर्छ, यो गाउँको नाम झी हो म्याग्दीको। यदि हामीसँग युट्युब लगायत फेसबुकमा जोडिन चाहनुहुन्छ भने युट्युबमा बाबु सुनिल भनेर सर्च गर्नुहोला अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो हाल्छौँ, हेर्दै गर्नुहोला। आज हामी राष्ट्रिय स्वतन्त्र अपाङ्ग प्रतिष्ठान नेपालसँग सहकार्य गरेर हामी आज म्याग्दीको झी भन्ने ठाउँमा आएको छौँ र हामीसँग जोडिनु होला। हामी नयाँ नयाँ भिडियोहरू हाल्नेछौँ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्ता रमाइलोहरू भिडियोहरू हेर्नको लागि। र गाउँघरको हरेक गाउँ गाउँमा पुगेर हाल्नुहुन्छ। हामी जुनसुकै ठाउँको जुनसुकै गाउँको भए पनि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।